हाम्रो देश विकसित मुलुकको तुलनामा पछि परेकोमा कसैले चिन्ता छ भने एकपटक यो भिडियो हेर्नुहोस्।
हुन्छ। नक्कली भुटानी शरणार्थी पनि, बाँसबारी छाला जुत्ता प्रकरण, टेरामेक्स, एनसेल, सुनकाण्ड, एउटा काण्डमा पनि संलग्न भएको एकजनाले पनि उन्मुक्ति नपाओस्। दाहिने बस्ने होस् कि देब्रे बस्ने होस्, कसैले नपाओस्। नेता होस् कि नाता पर्ने होस्, कसैले नपाओस्। रुखको छारी मुनि बस्ने होस् कि घाम ताप्ने होस् कि हँसिया हथौडा बोक्ने होस् कि घन्टी बजाउने होस्, कसैले पनि नपाओस् भन्ने हिम्मत हामी राख्छौँ कि राख्दैनौँ? अनि यी काण्डहरूको कुराकानी गर्दै गर्दा सहकारी काण्डमा पनि शक्तिशाली होस्, लोकप्रिय होस्, नयाँ होस्, तर गल्ती गरेको रहेछ भने अपराधबाट मुक्ति नपाओस्।
कुनै कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारी उप कानुनी कारवाही अघि बढाउँछु। सहकारी ठगलाई कानुनी कारवाही गर्नेछु।
यो त भयो विपक्षमा हुँदा अथवा सरकार बाहिर हुँदाको। अब फेरि सरकारमा जाँदै गर्दा त्यही विषयमा मिडिया अगाडि के भन्दा रहेछ त्यो पनि सुनौँ है त।
केपी शर्मा ओलीलाई कीर्तिप्रसाद ओली भन्नुहुन्थ्यो, आज के छ? केपी ओली नै हो?
उहाँको नाम तपाईँलाई पनि राम्रोसँग थाहा छ, मलाई पनि थाहा छ।
होइन, विगतमा तपाईँले गरेको विश्लेषण सही थियो कि थिएन?
हाम्रो दिन्छ। हस् ल, thank you.
त्यति हो दाइ। जस्तो भ्रष्टाचारको फाइलमा दाइ थोरै बोलिदिनु पर्यो दाइ। भ्रष्टाचारका फाइलमा तपाईँले समय समयमा हिजोको दिनमा राखेको के हुन्छ दाइ? थोरै कुरा।
अनि गिरिबन्धु टी स्टेटको फाइल खुल्छ अब?
तपाईँले खुलाउनु ल।
तपाईँ सरकारमा हुन्छ, सरकारले खुलाउनु पर्यो।
खुलाउनु नि त, तपाईँ खुलाउनु ल। है।
त राम्रै छ होला नि।
कमिसन दियो।
योभन्दा अगाडि फेरि त्यो अनुभव पनि राम्रो छैन।
उद्योगपतिहरूको सपोर्ट गरिराख्नु भएको छ, त्यत्रो 8 अर्ब बक्यौता तिरेका छैनन्। तपाईँहरू तिर्नु पर्दैन भन्नुभएको छ कि व्यापारीले उद्योगपतिले सरकार चलाएको हो?
तिर्नु पर्दैन कसले भनेको छ?
तपाईँहरूले भन्नुभएको छ नि त।
कसले भने?
तपाईँ सरकारले भनेको छ नि।
खोइ हामीले त भनेको छैन, तपाईँले कहाँबाट सुन्नुभयो? सायद प्रचण्डले भनेको थियो।
प्रचण्डले भनेको छैन, ओलीजीले भन्नुभएको छ।
प्रधान चुनौतीहरू पनि छन्, गम्भीरतापूर्वक।
अब फाइलहरू खुल्छ भुटानी शरणार्थीहरूको, अनि बाँसबारी जुत्ता कारखाना या जति पनि गिरिबन्धुहरूको फाइलहरू, भ्रष्टाचारको फाइलहरू खुल्छ कि के?
विधिको शासन कायम हुन्छ, सबै कुरा कानुन।
यो विपक्षमा फाइलहरू खुल्ने डरले सरकार डढ्यो, के साँच्ची हो?
गिरिबन्धु टी स्टेटको कुरा व्यापक उठिरहेछ, तर
यस्ता नेताहरू छन् जो पद र कुर्सीको लागि जे नै बोल्छन्। जसको हातमा हाम्रो देश परेको छ त कसरी बन्छ हाम्रो देश भनेर भन्न मन लाग्छ। यहाँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। हस् त, आजले यति नै। नोगेन फेरि भेटौँला।